प्यारो छ।
नागरिक बचाउ महाअभियान नागरिक बचाउ महाअभियान नागरिक बचाउ महाअभियान दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई राजा आऊ, राजा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, हाम्रो राजा हाम्रो देश,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रिहा गर, रिहा गर, रिहा गर, रिहा गर। देश बचाऊ, देश बचाऊ, जनता बचाऊ, जनता बचाऊ, जनता बचाऊ। प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
ए हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष।
देवीलाई हालिदिइहाल्ने कि अहिले नै।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष।
प्राणभन्दा प्यारो छ।
नागरिक बचाउ महाअभियान नागरिक बचाउ महाअभियान।
जिन्दाबाद, जिन्दाबाद।
अरे भाइ, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
यसको हालिदिनु पर्यो कि देवीले हेरिहाल्छ न। ओ
फोटो पठाउँछु अहिले।
ल ल ल, देवी शर्माले अहिले हालिदिने भयो।
कति डराएका मान्छेहरू के, म यता अफिसको डराएको छैन भने अरू कति डरायो कि के गरेर?
बनाएकै छैन खै। बनाउँदै यता फेसबुकमा टिकटकमा जम्मै हाल्यो कि बाहिर। हो।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
हाम्रो मकवानपुर जिल्लाका टोलीहरू
त्यही
दुर्गा दाईलाई रिहा गर भन्दै।
ल आदरणीय मित्र साथीहरू, अभियानकर्मी साथीहरू, आज हामी जुन नियमित रूपमा जुन हामी यो संस्थामा आबद्ध भएका जति पनि अभियानकर्मी साथीहरू थियौँ, हामी जति नियमित रूपले चाहिँ यहाँ तपाईँको चाहिँ हामी दैनिक छलफल गर्ने र जमघट गर्ने जुन थियौँ, त्यति नै होइन, एउटा चाहिँ छोटो तपाईँको 4-5 मिनटको तयारीमा हामी जति चाहिँ संस्थामा आबद्ध थियौँ त्यति नै आज उपस्थिति भएर आज हाम्रो एउटा सानो छोटो एउटा साङ्केतिक विरोधात्मक कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ। र भोलि आगामी दिनमा हाम्रो केन्द्रको उद्देश्य र नीति अनुसार भोलि हामी आगामी दिनमा फेरि विरोधका कार्यक्रमहरू यसरी नै सार्वजनिक गर्नेछौँ। र यो जुन अवैध सरकारले जुन अवैध ढङ्गले हाम्रो चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका सुप्रिम कमान्डर दुर्गा प्रसाईज्यूलाई जुन अवैध ढङ्गले जुन गिरफ्तारी गरिएको छ, जुन नजरबन्दमा राखिएको छ र यो अन्तर्राष्ट्रिय मानवाधिकारको विरुद्धको हिसाबले पनि नाजायज छ र हामी खबरदारी गर्न चाहन्छौँ र यो अवैध निर्वाचनको बहिष्कार पनि हामी अभियानको तर्फबाट यो चाहिँ घोर भर्सना र निन्दा पनि गर्न चाहन्छौँ र आगामी दिनमा हामी अझ बढी सङ्गठित र हाम्रो उपस्थिति यहाँहरूको माझ चाहिँ विद्यमान हुने र यो चाहिँ अवैध सरकारको विरुद्ध हामी फेरि पनि हाम्रा आन्दोलनका कार्यक्रमहरू भोलिका दिनमा हामीले ल्याउने नै छौँ र आजलाई हाम्रो सानो यो एउटा विरोधात्मक प्रतीकात्मक कार्यक्रम यहीँ सम्पन्न भएको र आगामी दिनका निर्देशनहरू हामी कसरी जाने के गर्ने भन्ने कुरोमा सानो एउटा आफ्नो संक्षिप्त केही भनाइहरू राखिदिनु हुन हाम्रो यसै मकवानपुर अभियानका संयोजक अध्यक्ष महोदय रमेश सिंह ठकुरीज्यूलाई म विनम्र निवेदन गर्दछु। हस्त धन्यवाद। धन्यवाद।
नमस्कार। आज जति पनि जो मान्छे देश र एउटा भुइँ मान्छेको आवाज लिएर जनताको लागि देश बचाउन हिँड्ने मान्छेलाई गिरफ्तारी गरिएको छ। यो गिरफ्तारीको हाम्रो घोर आपत्ति, घोर भर्सना हामी गर्दछौँ। आजबाट हाम्रो चाहिँ एउटा सानो यो जुलुस हो, भोलिदेखि हाम्रो कन्टिन्यू जान्छ। आज हामीले अचानक यो गर्नुपर्ने हामीलाई अहिले आएको भएर हामीले यो गरेछौँ। भोलिदेखि हाम्रो केन्द्रबाट हामीलाई जानकारी आएअनुसार हामी गर्नेछौँ। म यति भन्दै यहाँहरूमाझ बिदा लिन चाहन्छु। जय देश, जय दुर्गा प्रसाई।
धन्यवाद अध्यक्ष महोदय। वास्तवमा यो अवैध
भन्दा प्यारो छ।
नागरिक बचाउ महाअभियान नागरिक बचाउ महाअभियान नागरिक बचाउ महाअभियान दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई राजा आऊ, राजा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, हाम्रो राजा हाम्रो देश,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रिहा गर, रिहा गर, रिहा गर, रिहा गर। देश बचाऊ, देश बचाऊ, जनता बचाऊ, जनता बचाऊ, जनता बचाऊ। प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
ए हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष।
देवीलाई हालिदिइहाल्ने कि अहिले नै।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष।
प्राणभन्दा प्यारो छ।
नागरिक बचाउ महाअभियान नागरिक बचाउ महाअभियान।
जिन्दाबाद,
दुर्गा प्रसाईलाई रिहा।
अरे भाइ, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
यसको हालिदिनु पऱ्यो कि देवीले हेरिहाल्नुहोस् न। ओ
फोटो पठाउँछु अहिले। बहादुर भाइ, मेरो नि फोटो खिच्नुहोस् है।
ल ल ल, देवी शर्माले अहिले हालिदिने हो।
कति डराएका मान्छेहरू के, म यत्रो अफिसमा डराएको छैन भने अरू कति डरायो कि के गरेर?
बनाएकै छैन खै। बनाउँदै यता फेसबुकमा टिकटकमा जम्मै हाल्यो कि बाहिर। हो हो, अनि देखाउनु पर्ने।
अझै एउटा बनाउनु नि बाबु, उता अगाडि गएपछि तपाईँलाई थाहा छ नि। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ।
यो घरमा सिनाउने गरेर फोटो खिच्ने एउटा। यता अझ यता यता आउनुहोस् न, यता यता।
हाम्रो मकवानपुर जिल्लाका टोलीहरू
त्यहीँ
दुर्गा दाईलाई रिहा गर भन्दै।
ल आदरणीय मित्र साथीहरू, अभियानकर्मी साथीहरू, आज हामी जुन नियमित रूपमा जुन हामी यो संस्थामा आबद्ध भएका जति पनि अभियानकर्मी साथीहरू थियौँ, हामी जति नियमित रूपले चाहिँ यहाँ तपाईँको चाहिँ हामी दैनिक छलफल गर्ने र जमघट गर्ने जुन थियौँ त्यति नै होइन, एउटा चाहिँ छोटो तपाईँको 4-5 मिनटको तयारीमा हामी जति चाहिँ संस्थामा आबद्ध थियौँ त्यति नै आज उपस्थिति भएर आज हाम्रो एउटा सानो छोटो एउटा साङ्केतिक विरोधात्मक कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ र भोलि आगामी दिनमा हाम्रो केन्द्रको उद्देश्य र नीति अनुसार भोलि हामी आगामी दिनमा फेरि विरोधका कार्यक्रमहरू यसरी नै सार्वजनिक गर्नेछौँ र यो जुन अवैध सरकारले जुन अवैध ढङ्गले हाम्रो चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका सुप्रिम कमान्डर दुर्गा प्रसाईज्यूलाई जुन अवैध ढङ्गले जुन गिरफ्तारी गरिएको छ, जुन नजरबन्दमा राखिएको छ र यो अन्तर्राष्ट्रिय मानवाधिकारको विरुद्धको हिसाबले पनि नाजायज छ र हामी खबरदारी गर्न चाहन्छौँ र यो अवैध निर्वाचनको बहिष्कार पनि हामी अभियानको तर्फबाट यो चाहिँ घोर भर्सना र निन्दा पनि गर्न चाहन्छौँ र आगामी दिनमा हामी अझ बढी सङ्गठित र हाम्रो उपस्थिति यहाँहरूको माझ चाहिँ विद्यमान हुने र यो चाहिँ अवैध सरकारको विरुद्ध हामी फेरि पनि हाम्रा आन्दोलनका कार्यक्रमहरू भोलिका दिनमा हामीले ल्याउने नै छौँ र आजलाई हाम्रो सानो यो एउटा विरोधात्मक प्रतीकात्मक कार्यक्रम यहीँ सम्पन्न भएको र आगामी दिनका निर्देशनहरू हामी कसरी जाने के गर्ने भन्ने कुरोमा सानो एउटा आफ्नो संक्षिप्त केही भनाइहरू राखिदिनु हुन हाम्रो यसै मकवानपुर अभियानका संयोजक अध्यक्ष महोदय रमेश सिंह ठकुरीज्यूलाई म विनम्र निवेदन गर्दछु। हस्त, धन्यवाद।
नमस्कार। आज जति पनि जो मान्छे देश र एउटा भुइँ मान्छेको आवाज लिएर जनताको लागि देश बचाउन हिँड्ने मान्छेलाई गिरफ्तारी गरिएको छ। यो गिरफ्तारीको हाम्रो घोर आपत्ति, घोर भर्सना हामी गर्दछौँ। आजबाट हाम्रो चाहिँ एउटा सानो यो जुलुस हो, भोलिदेखि हाम्रो कन्टिन्यू जान्छ। आज हामीले अचानक यो गर्नुपर्ने हामीलाई अहिले आएको भएर हामीले यो गरेछौँ। भोलिदेखि हाम्रो केन्द्रबाट हामीलाई जानकारी आएअनुसार हामी गर्नेछौँ। म यति भन्दै यहाँहरूमाझ बिदा लिन चाहन्छु। जय देश, जय दुर्गा प्रसाई।
धन्यवाद अध्यक्ष महोदय। वास्तवमा यो अवैध।